नेपाल प्रहरीले मुस्कान सहितको प्रहरी सेवा प्रवाहको योजना सञ्चालन गरिरहेका बेला चितवनमा भने प्रहरीबाटै नागरिक कुटिएका छन्। कार्तिक 7 गते बिहानको समयमा अस्पतालमा कार्यरत 49 वर्षका देव आनन्द राई र अर्का 60 वर्षका पूर्ण विकलाई प्रहरीका हलदारले निर्घात कुटपिट गरेका हुन्।
अघि हलदारले मलाई बोलायो, फकायो, तर म फकिँदिनँ। मलाई किन त्यस्तो गर्यो? अब तपाईँलाई थाहा छ, अब तपाईँलाई थाहा भइसक्यो होइन, म अहिले पनि खोलिदिन्छु है। त्यस्तो गर्नु मिल्दैन नि त, मैले केही पनि गरेको छैन। यस्तो गरी पिट्ने हो? ल हेर्नुहोस्, यस्तो गरी पिट्ने हो मलाई? मेरो गल्ती के छ? किन पिट्यो मलाई?
अपाङ्ग मान्छेलाई त्यसरी पिट्ने होइन नि त।
मेरो कुनै कमजोरी छ भने ठिक छ, उसले अदालतमा लगेर मलाई गरोस् न, तर त्यसरी पिट्नु पाउँछ त्यसले?
बिचरा।
प्रहरी हलदार जमिर अली शेखको कुटाइबाट दुवैजना घाइते भएका छन्। घाइते राईको ढाडमा निलडाम छ भने विकको हात भाँचिएको छ। बिहिबार 65 वर्षीय एक महिलाको पोस्टमार्टम गर्ने क्रममा कानमा लगाएको गहना चोरी गरेको आरोपमा आफूहरूमाथि लाठीले हानिएको घाइते राईले बताए। कुटपिट गर्ने प्रहरी हलदार अली शेख विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा शुक्रबार उजुरी परेको छ। उजुरीमाथि छानबिन गरी दोषीलाई कारबाही गरिने चितवन प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले बताए। जनतालाई सुरक्षा दिने प्रहरीबाट नै यसरी निर्घात रूपमा कुटपिट हुँदाखेरि प्रहरी आलोचित बनेको छ।
पिट्यो नि त, यहाँ हेर्नु न, डामै डाम सबै त्यस्तो भइरहेछ। त्यस्तो गर्ने होइन नि त मलाई।
लट्ठी नि, लट्ठी भाँचिने गरी कुटेको रहेछ त।
लट्ठीले ड्याम कि ड्याम लट्ठीले भाँच्यो नि।
मलाई नि पिट्यो, राईलाई नि पिट्यो, पिट्नु पिट्यो नि। ल भाटाले
त्यहीँभित्र कि यताभित्र ल्यायो?
भित्रै, त्यही भित्र हाल्नाले हो अब।
भेटेँ यहाँ बुढा यी मदिरा सुतिरहेको।
त्यो हातमा नि हाने भाटाले।
कति हाने चोर त अब भन्नै हुँदैन, बस्न हुँदैन, उठ्न हुँदैन।
समावेशी खबरको आधिकारिक फेसबुक पेज लाइक तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।